नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका तमाम खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हाम्रा आदरणीय गुरुहरूसँग, प्रधानाध्यापक, क्याम्पस प्रमुखहरूसँग हामीले समीक्षा गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विमला अधिकारी। उहाँ प्रधानाध्यापक हुनुहुन्छ बाल विकास आधारभूत विद्यालय ढलको क्षेत्रपाटीको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सरलाई, नमस्ते।
म्याडम, सन्चो आराम हुनुहुन्छ?
हजुर, आरामै छ सर।
यो बाल विकासको इतिहास के छ तपाईँको विद्यालयको, अलिकति पृष्ठभूमि बताउनुहोस् त।
यो विद्यालय 2007 सालको प्रजातन्त्रको उदयसँगै त्यहाँका केही विद्वत वर्गहरूले त्यहाँको लोकालिटीलाई हेरेर त्यहाँ एउटा विद्यालय खोल्नुपर्छ भन्ने एउटा अवधारणा उहाँहरूले ल्याउनु भएको। त्यसमा एकजना व्यक्तिको मैले नाम लिन्छु जो माओबद्री, जो अहिले हाम्रो साथमा हुनुहुन्न। उहाँको पहलमा दुई चारजना त्यहाँका केही विद्वत वर्गले चाहिँ एउटा पार्टीको रूपमा रहेको ठाउँलाई पहिला एउटा कोठाबाट सुरु गरेको विद्यालय, त्यो केही समय पश्चात धोबी लोकालिटी भएको हुनाले त्यो एउटा मरण ठाटी थियो, त्यसलाई पछाडि भनिन्छ त्यहाँ विष्णुमतीको पानी बग्थ्यो अरे त्यो तत्कालीन अवस्थामा।
हजुर।
अनि त्यही ठाँटीलाई नै एउटा कक्षा कोठाको रूपमा उहाँहरूले चाहिँ आफैले एउटा कतै दर्ता नभइकन आफैले पढाउन सुरु गर्नुभएको रहेछ। अनि हाल आएर यो बाल विकास प्राविबाट अहिले चाहिँ 8 क्लाससम्म त्यहाँ अध्ययन अध्यापन गराइन्छ।
2007 सालमा स्थापना भएको, 8 सालदेखि सञ्चालन भएको यो विद्यालय अहिले यो आधारभूत विद्यालयको रूपमा परिचित छ।
हजुर हजुर।
तपाईँलाई के गाह्रो भयो तपाईँहरूलाई र अप्ठ्यारो भयो र तपाईँहरूले यो प्लस टूसम्म लान सक्नु भएन? त्यहाँ के को कमी कमजोरी भयो? भौतिक अवस्था कमजोरी भयो अथवा चाहिँ विद्यार्थी सङ्ख्या भएन, तपाईँ राज्यले सहयोग गरेन, के कमी कमजोरी छ तपाईँकोमा?
अब त्यसको वास्तविक चाहिँ त्यो एउटा त्यो भवन कसैको नाममा थियो, त्यो नाममा थियो, उहाँहरूले चाहिँ एउटा स्कुल सञ्चालन गर्नको निमित्त दिनुभयो।
हजुर,
त्यो जम्मा 4 आना 2 पैसाको त्यो भवनले चाहिँ अकुपाई गरेको जग्गा छ।
जग्गा
यसको निमित्त हामीले धेरैपल्ट पहल नगरेका होइनौँ। महानगरपालिका, वडा कार्यालय, शिक्षा कार्यालय, मै आफै स्वयं अहिलेसम्म पनि अद्यावधि छ त्यो वडा कार्यालयमा मैले बुझाएका निवेदनहरू, त्यो फाइलहरू मैले पटक पटक त्यसको निमित्त पहल गरेँ, तर त्यो चाहिँ सफल हुन सकेन।
निवेदनहरू।
स्थानीय निकायले त्यति सहयोग गरेन। त्यसको मतलब के हो भने उहाँलाई त्यो विद्यालय चाहिएन। अहिले बोर्डिङमा हाम्रो यहाँ दुई खाले शिक्षा छ। बच्चा आफ्ना बच्चाहरू बोर्डिङ पढाउने भएपछि त्यो विद्यालय, त्यो लोकालिटीलाई त्यति आवश्यकता नपरे जस्तो महसुस भयो मलाई। अनि +2सम्म एउटा स्पेसको कारणले सकिएन।
हजुर,
अर्को चाहिँ नि अब त्यो जहाँ हामीले जुन ठाउँको लागि चाहिँ चयन गरेका थियौँ त्यो ठाउँ उपलब्ध गर्न सकिएन। हाम्रो चाहना हुँदाहुँदै पनि हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ।
तपाईँको शिक्षण पेसाको अनुभव लामो छ।
हजुर
तपाईँ यो विद्यालयको 10 वर्ष हेडमास्टर हो।
हजुर
तपाईँ यो मतलब समग्र शिक्षामा तपाईँको चाहिँ प्रवेश 33 वर्ष अगाडिदेखि थियो।
हजुर हजुर
तपाईँ 33 वर्षको अनुभवी एउटा शिक्षक हुनुहुन्छ। आज प्रधानाध्यापक रूपमा यो बाल विकास आधारभूत विद्यालय ढलको क्षेत्रपाटीमा पढाइराख्नु भएको छ आजको दिनसम्म।
हजुर हजुर सर,
तपाईँसँग लामो अनुभव छ शिक्षक पेसा, शिक्षण पेसाको, होइन?
हजुर
यो पेसामा रहेर तपाईँले दुःख र सुख धेरै झेलेर आउनु भएको छ, पार गरेर आउनु भएको छ।
हजुर सर, हजुर
तपाईँ एउटा इतिहास हो। भन्नुहोस् त, अब यो आधारभूत विद्यालयको प्रभाव भइरहँदाखेरि हिजो र आजको अवस्थामा तपाईँले के भिन्नता पाउनु भएको छ? मैले भन्न खोजेँ, हिजो शिक्षा कार्यालयबाट तपाईँहरूलाई प्रत्यक्ष हेर्थ्यो, तपाईँहरू माग फारम बुझाउन त्यहाँ जानुहुन्थ्यो, तथ्याङ्क फारम बुझाउन त्यहाँ जानुहुन्थ्यो।
हजुर हजुर
आज तपाईँहरू अब नगरपालिका महानगरमा जानुभएको छ, वडा कार्यालयमा जानुभएको छ, होइन त?
हजुर हजुर हजुर।
तपाईँलाई के फरक भएको छ? तपाईँलाई सजिलो भएको छ कि अप्ठ्यारो भएको छ काम गर्न?
अब अलिकति हामीलाई केही फरक पनि छ। किन फरक छ भने हामी हिजोका टिचर, हामीसँग हामी आफूले पनि आफ्नो चाहिँ नि केही स्किल डेभलप गर्नुपर्ने हो, त्यसमा पनि केही कमी कमजोरी छ।
त्यसो हुनाले अब हामीलाई माग फारम बुझाउन, जस्तै तलबै कुरै गरौँ, हामीलाई तलब जस्तो हामीले अहिले चाहिँ 6 महिना 4 महिनाभन्दा अगाडि तलब पाउँदैनौँ, त्यो नै एउटा भिन्नता हो।
असारतिर त तपाईँहरूको धरना जुलुसै चल्यो,
हजुर, धरना जुलुसै चल्यो। अहिले इभन हाम्रो एउटा बढुवाको लागि कासौँ समेत हामीले 2 वर्षको, अब अहिलेको सहित गरेर 2 वर्षको कासौँ हाम्रो ड्रोयरमा थन्किएर बसेको छ। नेपाल सरकारले के हेरिरहेछ त्यो हामीलाई थाहा छैन, यो सम्बन्धित निकायले के हेरिरहेका छन् त्यो थाहा छैन।
रिजल्ट आएको छैन समयमा।
रिजल्ट होइन, त्यो कासौँ जो हामीले हो शिक्षकले भरेको कार्य सम्पादन मूल्याङ्कन फारम हामीसँगै छ अहिलेसम्म।
कार्य सम्पादन मूल्याङ्कन फारमको रिजल्ट तपाईँहरूले पाउनु। तपाईँले किन बुझाउनु भएन त्यो निकायमा बुझाउनु?
अब अहिले बेलै भएको छैन, अब त्यो सायद त्यही होला, त्यही यसैबाट भन्न सकिन्छ कि कति भिन्नता छ,
निकाय भएन, झन् अलिक गाह्रो भएको छ क्या त्यसो भए त।
त्यो मानेमा गाह्रो भएको छ। त्यसो भन्दा फेरि अन्यथा लाग्न सक्ला।
अरू के छ? अरू कामकाजको सवालमा के छ? तपाईँलाई दरबन्दी पाउने कुरामा, शिक्षकको सरुवा बढाएको सवालमा, तपाईँको अरू चाहिँ तलब खाने अहिले कुरा आइहाल्यो होइन, त्योभन्दा पछाडि असारभन्दा पछाडिको तलब खाने कुरामा, माग फारम पेस गर्दाको सवालमा, अरू तपाईँलाई विद्यालय सञ्चालन गर्न सप्ठ्यारो अप्ठ्यारो के भइरहेछ?
हजुर हजुर हजुर, अत्यन्त कठिन छ सर।
गाह्रो छ।
मैले के मानेमा कठिन छ भन्छु भने एउटा त आधारभूतलाई हेरिने, माविलाई हेरिने दृष्टिकोणै फरक छ। जहाँ हाम्रो विद्यालय 10 वर्ष भयो एउटा आधारभूत 8 क्लाससम्म सञ्चालन भएको, हालसम्म एउटा कुनै पनि एउटा राहत दरबन्दी छ, आजसम्म सम्बन्धित निकायको नजर त्यहाँ पुगेको छैन। उहाँहरूलाई पटक पटक एउटा निवेदन मैले पेश गरेको छु, कम्तीमा पनि एउटा आधारभूत तहमा। अनि हामीले त्यसको चाहिँ क्वालिटी खोजेर कहाँ पाउन सक्छौँ? प्राविधिक टिचरले आधारभूत एउटा मिनावी तहको अध्ययन अध्यापन गराउँदा केही न केही त त्रुटि होला होइन। त्यसकारण चाहिँ नि सम्बन्धित निकायले एउटा आधारभूत तहको अथवा निमावि तहको हेडमास्टर शिक्षकहरूलाई हेर्ने दृष्टिकोणै मलाई चाहिँ फरक हो कि भन्ने लाग्यो।
तपाईँलाई
हामी चाहिँ अलिकति यो तल्लो तहको एउटा तल्लो तहको चाहिँ टिचरहरू भनेको अलिकति फरक खालको एउटा भन्छ सौताने जस्तो त्यस्तो हो कि भन्ने एकदम।
यसको मतलब तपाईँलाई भेदभाव गरिन्छ होइन? मावि त जहाँ +2 चलेको छ त्यहाँको हेड सरलाई हेर्ने दृष्टिकोण र आधारभूत विद्यालयको हेड सरलाई हेर्ने दृष्टिकोण फरक पाउनु भएको छ तपाईँले।
हजुर हजुर
यसको मतलब तपाईँलाई फरक खालले हेरिन्छ, तर छाप र सही त एउटै हो नि।
हजुर, कुन मानेमा, हजुर कुन मानेमा फरक भने हो, एकदम एकदम एकदमै, हजुर एकदमै,
प्रधानाध्यापकको छाप तपाईँले बोक्नु भएको छ, त्यही सही गर्नुहुन्छ होइन? पदको हिसाबले, पदीय मर्यादाको हिसाबले त प्रधानाध्यापक एउटै हो नि।
हजुर
तपाईँहरू यो कुरा प्रभाव बैठकमा किन उठाउनुहुन्न?
एकदमै। मैले त हरेक बैठकमा
हिजो तपाईँसँग चाहिँ विनीहरू हुनुहुन्थ्यो, आरपीहरू, स्रोत व्यक्तिहरू हुनुहुन्थ्यो होइन?
हजुर
हेडमास्टरको चाहिँ आम बैठकमा यो भेदभाव किन गरिन्छ हामीलाई शिक्षा कार्यालय जाँदाखेरि भनेर तपाईँलाई चर्को आवाज किन उठाउनु भएन? आज तपाईँले तपाईँको शिक्षा हेर्ने सम्बन्धित वडा कार्यालय महानगरमा गएर तपाईँ यो कुरा किन उठाउनुहुन्न? तपाईँले बोल्नु पऱ्यो नि, 33 वर्ष टिचर हो नि, 10 वर्ष हेडमास्टर हो नि, तपाईँले नबोले अरू झन् ओझेलमा पर्ला।
अब यो धेरै कुराहरू छन् सर यसमा, जस्तो नीतिगत कुराहरू पनि परिवर्तन गर्नुपर्ने, कम्ती पनि हामीले गर्ने हाम्रो ड्युटी त उही हो नि होइन।
हजुर,
त्यो ड्युटी एउटा उच्च माविको प्र, माविको प्र गयो भने उहाँहरूको दरबन्दी कति छ, उहाँलाई त्यो एउटा माथि अर्को अर्को माथि प्रदान गरिरहेको छ। मेरो कुन माने असन्तुष्टि भने मेरो असन्तुष्टि भनेको शिक्षाको विकासको निमित्त अथवा विद्यार्थीको वृद्धि विकासको निमित्त मात्रै हो।
तपाईँले
मेरो व्यक्तिगत कुनै असन्तुष्टि होइन।
छैन, बुझेँ मैले।
कम्तीमा पनि आधारभूत तहको विद्यालयमा यो त आधार हो नि त, जहाँका विद्यार्थी राम्रो अध्ययन अध्यापन भएन भने उच्च माविमा माथिल्लो तहमा ती विद्यार्थीले कस्तो चाहिँ शिक्षा पाउँछन्, कस्तो चाहिँ भोलिको चाहिँ नागरिक उत्पादन हुन्छ नि त।
रिजल्ट राम्रो कसरी आउँछ?
हो, त्यसको निमित्त सम्बन्धित निकायले तल दरो बनाउनु पर्ने हो नि।
तलको जग बिग्रियो भने कसरी हुन्छ?
उहाँहरूले तलको निकायमा त्यति राम्रो दरबन्दी पनि प्रदान गर्नु भएको छैन। उदाहरण निमित्त मै छु
तपाईँसँग दरबन्दी प्राप्त गर्ने पर्याप्त आधारहरू छन्?
छन् म कहाँ
विद्यार्थी सङ्ख्या होइन लगायतका सबै चाहिँ चिजहरू तपाईँ कहाँ पर्याप्त हुँदाहुँदै पनि नदिएको दरबन्दी हो कि तपाईँ कहाँ आधारै नभएर नदिए हो?
अब त्यो त सम्बन्धित निकायले जान्ला। म कहाँ 200 अराउन्ड त्यो त कसैको पनि छैन, यो प्रष्ट भन्नुपर्छ, कुनै पनि विद्यालयमा त्यो छैन।
एकजना शिक्षक बराबर एक विद्यार्थी भन्ने हुन्छ नि उपत्यकामा।
म कहाँ 200 अराउन्ड विद्यार्थी अध्यापन गर्छन्। अब त्यसलाई आधार बनाउने हो भने अब त्यो त सम्बन्धित निकायले
यो बिचमा तपाईँले बताउनुहोस् त, तपाईँलाई कुनै शिक्षाको हेर्ने तह निकायबाट तपाईँले दरबन्दी पाउनुहुन्छ भन्ने आश्वासन अहिलेसम्म भएको छ?
मैले आश्वासन पाएर पनि फेरि त्यो पाएको छैन।
दरबन्दी पाएको छैन।
आश्वासन चाहिँ दियो तपाईँलाई, यसको मतलब तपाईँसँग आधार छ भन्ने कुरा त भयो नि केही।
एकदम एकदम एकदम
तपाईँ कहाँ दरबन्दी आउँछ भन्ने कुरा तपाईँलाई भनिएको थियो।
मलाई प्रावि दरबन्दी कटौती गरिदिन्छु, बरु तपाईँलाई निमावि तहको दिन्छु भनेर मलाई धेरै पटक आश्वासन पाएको हो। मैले यो भनेको पनि हो, तपाईँहरूले तल्लो तहमा एकदमै एकदमै छैन।
तपाईँहरू आशावादी हुनुभयो, आउँछ के अरे भन्ने लाग्यो तपाईँलाई, तर दिएको छैन। के कारणले रोकियो त्यो? कसले रोक्यो त्यो?
अब त्यो सम्बन्धी निकाले जानुहोस्।
अझै पनि तपाईँ आशा गर्नु भएको छ कि तपाईँको अब आउँदैन भन्ने लागेको छ तपाईँलाई?
एकदमै म आशावादी त म अहिले पनि छु, किनभने उहाँको नजर त कम्ती मैले गरेका क्रियाकलाप मेरो विद्यालय आएर हेर्नुभयो भने उहाँहरूले अवश्य देख्नुहुनेछ।
म्याडम, तपाईँकोमा विद्यालय निरीक्षण गर्न कहिलेकाहीँ कोही आउँछन्?
कहिलेकाहीँ आउनुहुन्छ, मैले पनि बोलाउँछु।
साँचो कुरा बताउनुहोस् है, हाम्रा आम दर्शकले बुझ्ने गरी। तपाईँ राजधानीभित्रको चर्चित ठाउँ क्षेत्रपाटीको नजिकको एउटा विद्यालयमा पढाउने प्रधानाध्यापक हो, होइन?
अब हजुर
त्यो विद्यालयको लिड तपाईँले गर्नुभएको। साँचो कुरा बताउनुहोस्, शैक्षिक अवस्था कस्तो छ? हामीले भनेको छौँ समृद्धिका लागि शिक्षा
आवश्यकता हेरेर आउनुहुन्छ उहाँहरू। अब त्यसै भनौँ, कुनै प्रोग्राम पर्यो भने हामीले बोलायौँ भने हजुर
त्यस्तो बेलामा आउने हो, कार्यक्रममा भाग लिन आउने हो, अतिथि बन्न आउने हो।
हजुर
तर तपाईँको अनुगमन मूल्याङ्कन गर्न, शिक्षकहरूलाई सहजीकरण गर्न, सुझाव दिन त आउने होइन रहेछ नि त।
त्यस्तो छैन। अहिले त फेरि महानगरमा के छ भने कर्मचारी कम हुनुहुन्छ। त्यो मानेमा पनि हामीले केही चाहिँ कर्मचारी हुनुहुन्न, दुई चारजनाभन्दा कर्मचारी हुनुहुन्न।
के आशा गर्ने होइन त अनुगमन मूल्याङ्कन?
अनि उहाँहरूलाई हामीले के भन्ने
तपाईँले कहिलेकाहीँ यो प्रव्यवस्थापन तालिम लिनुभएको छ?
लिएछु।
एउटा विद्यालयको प्रधानाध्यापक प्रशासक हो कि व्यवस्थापक हो? तालिममा यो कुरा बताउँछ नि म्याडम।
हजुर
कुशल प्रशासक हुनुपर्छ कि कुशल व्यवस्थापक हुनुपर्छ? तपाईँलाई के लाग्छ?
प्रशासकै पनि हुनुपर्ने हो। त्यसमा चाहिँ व्यवस्थापन नगरिकन प्रशासक हुन त सकिन्न।
प्रव्यवस्थापन तालिममा यो कुरो बताउँछ होइन, प्रशिक्षकहरूले भन्नुभएको हुन्छ।
हजुर
अहिले चाहिँ के भनेको छ भने प्रशासक भन्दा पनि कुशल व्यवस्थापक हुनुपर्छ भन्ने कुरामा फोकस गरेको छ।
त्यही त, व्यवस्थापन नभए हजुर अहिले छैन, धेरै पहिला।
तपाईँले के यस्तो खालको तालिम पाउनु भएको छ कि छैन भन्न खोजेँ अहिले दिएको छैन। तालिम केन्द्रहरूमा हेडमास्टरको प्रधान तालिम हुन्छ।
हामीलाई त यो आधारभूत तहको हेडमास्टर त एकाध चाहिँ होला, जसको पहुँच छ ती चाहिँ पुग्छन् नै, जसको पहुँच छैन एकाध, नत्र भने हामी त्यस्तो कार्यक्रममा प्राय हामी
तपाईँ 10 वर्ष भइसक्यो त्यो स्कुलको हेडमास्टर हुनुभएको, खासै तपाईँलाई तालिमको अवसर पनि प्राप्त भएको छैन भन्छ।
हजुर त्यस्तो विशेष छैन।
छैन,
अब यो आन्तरिक स्रोत केन्द्र स्तरीय त हामी जान्छौँ नै होइन,
त्यो अलग कुरा हो, अलग कुरा भयो। तालिम केन्द्रमा लगेर स्पेसल तपाईँलाई एक हप्ता राखेर तालिम दिएको छैन।
त्यस्तो खालको
लेखा सम्बन्धी तालिम हुन्छ, प्रव्यवस्थापन तालिम हुन्छ, द्वन्द्व व्यवस्थापन गर्ने तालिम हुन्छ।
लेखा सम्बन्धी एक दिने
द्वन्द्व भनेको विद्यार्थीको द्वन्द्व हुन्छ, अभिभावक र विद्यार्थीको हुन्छ, शिक्षक शिक्षकको बिचको द्वन्द्व हुन्छ। यो खालको तालिम पनि तपाईँले खासै प्राप्त गर्नुभएको छ।
लेखाको चाहिँ नि गत साल हाम्रो सीताराम सरले एक दिने गोष्ठी जस्तो एउटा राख्नु भएको थियो, त्यो चाहिँ हामीले पाएको थियौँ।
हजुर, त्यसो भए तपाईँ हिजो र आज तपाईँलाई अहिले तपाईँले भन्नुभयो हिजोभन्दा आज तपाईँलाई स्कुल चलाउन गाह्रो कठिनाइ भइरहेछ हो?
कठिनाइ त सर अब दरबन्दी कम, अब शिक्षाको क्वालिटी दिनको निमित्त त अप्ठ्यारो परेको स्वाभाविक हो।
गाह्रो छ।
हजुर
तपाईँ कहाँ यो दिवा खाजाको व्यवस्था के छ? विद्यार्थीहरूको अघि नै कुरा गर्नुभएको छ तपाईँले होइन, त्यस्तै खालका विद्यार्थीहरू हामी कहाँ छन् भन्नुभएको छ। विद्यार्थीको अवस्था के छ अलिकति बताउनुहोस् त।
हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भनेको सबै दलित, प्राय 95% दलित छन्, जहाँ त्यसमध्ये पनि धेरै यो चाहिँ नि गार्मेन्टमा काम गर्नेका बच्चा छन्। 50% बच्चा भनेको बाउ नभएको, आमा नभएको। त्यसमा के छ भने आमा पहिला गएको, बाउले अर्को श्रीमती ल्याएको, अर्काको घरमा काम गर्न बस्ने, त्यस्ता बच्चाहरू हामी कहाँ अध्यापन गर्छन्। अब ती बच्चाको हामीले के आश गर्ने, जसले एउटा मोजा समेत च्यातिएको मोजा लाएर आउँछ, जसले एउटा विद्यालय पोसाक लाएर आउनु कहिले पनि लाएर आउँदैन, जसलाई लाउन सक्दैन।
सक्दैन लाउन सक्दैन।
अनि प्यारेन्ट्सलाई बोलायो भने हामी कसरी आउन सक्छौँ, मेरो बाबा आमा आउन सक्नुहुन्न, हुनुहुन्न।
त्यसो भए कतिपयको मम्मी हुनुहुन्न, कतिपयको बाबा हुनुहुन्न है त।
हजुर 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 श्रमिकका बच्चाहरू छन्।
यो खालको अवस्था तपाईँकोमा छ। अधिकांश बच्चाहरू त्यस्ता छन् भनौँ, तपाईँले 95%।
हजुर
खाजाको व्यवस्था केही गर्नुभएको छ भाइ बहिनीलाई?
हजुर त्यसो हुनाले मैले जोड्न लाग्दै थिएँ सरलाई, ती बच्चा दिउँसो धरधर रुन्छन्, अनि के कारण रहेछ त भन्ने मैले खोजी गरेँ, व्यक्तिगत खोजी गर्दाखेरि तिनीहरूले खाना खाएर नआएको रहेछ, भोक लाएर।
भोक लागेर हुन्छ।
त्यसपछि हामीले एउटा कुरो सुरु गऱ्यौँ। मेरो पूर्व चाहिँ हेडमिस हुनुहुन्थ्यो केसरी घले, उहाँ र मैले चाहिँ मुष्टदान गऱ्यौँ। एकदम सत्य कुरा बोल्दैछु मैले यो स्टुडियोमा बसेर।
हजुर, बस।
बिहान मैले एक मानो चामल मेरो कसौडीमा राखेँ भने, कुकरमा राखेँ भने त्यसबाट एक मुठी झिक्ने, र त्यसरी चाहिँ हामीले सुरुवात गऱ्यौँ। हाल आएर कसैले दिनुहुन्छ भने कसैको एनिभर्सरी, कसैको बर्थडे, कसैको चाहिँ अब प्यारेन्ट्स गुमेको हुन्छ, छोराछोरी गुमाएका हुन्छन्, त्यस्तालाई पनि आफ्नो बच्चाको नाममा केही चामल किनिदिने, तेल किनिदिने, अब त्यसरी चाहिँ नि दिवा खाजाको व्यवस्था गरेको अहिले 3-4 वर्ष भयो।
सबै बच्चा बच्चीहरूलाई तपाईँले दिउँसोमा खाजा खुवाउनुहुन्छ।
सबै टोटल बच्चालाई। हजुर हजुर
यो खाजा खुवाउनको लागि तपाईँहरूले त सुरुवात गर्नुभयो है, मुष्टिदान गर्छौँ भनिहाल्नुभयो, थालनी आफैबाट गर्नुभएछ होइन, अरू अरूबाट पनि तपाईँले सहयोग लिनुभयो होला, गर्दै आउनु भएको छ।
हजुर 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 हजुर।
तर यो खालको अवस्था छ नि भन्दाखेरि राज्यको संयन्त्रबाट केही तपाईँलाई खाजाको लागि केही व्यवस्था गरेको छ?
छैन, मैले यो धेरै प्रयत्न गरेँ सर। दलित एउटा चाहिँ संस्थाले सहयोग गर्छ भनेर त्यतातिर पनि दौडधुप गरेँ। मैले धेरै ठाउँमा यसको निमित्त पहल गरेँ।
त्यो संस्थाले पनि तपाईँले केही गरेको?
पुरा प्रपोजल सहित बनाएर धेरै ठाउँमा पेस गरेँ। मैले एमबेसीहरूमा पनि पेस गरेँ, अहिले इजरायली एम्बेसी पनि मैले पेस गरेको छु। हरेक ठाउँमा मैले पहल गरेको छु, तर त्यो अहिलेसम्म त्यसको निकास पाएको छैन।
छात्रवृत्तिको अवस्था के छ तपाईँकोमा?
छात्रवृत्ति चाहिँ बच्चाले
छात्रवृत्ति सबै विद्यार्थीले पाउँछन् होला नि, दलित छात्रवृत्ति, महिला छात्रवृत्ति तपाईँले मिलाएर दिनुहुन्छ होइन, संयुक्त रूपमा, कोही छुट्या छैनन्, त्यसमा भेदभाव छैन।
यो दलित छात्रवृत्ति हजुर हजुर मिलाएर दिन्छु। हजुर हजुर, छुट्या छैन म एकदमै। मैले सरकारी स्कुलमा पढ्न आउने बच्चा मेरो नजरमा सरकारले दुईटा मात्रै छुट्याएको छ, एउटा दलित र छात्र छात्रवृत्ति भनेको छ। मेरो नजरमा सरकारी विद्यालय पढ्न आउने सबै हामी कहाँ छनौट भएका हो, त्यसो हुनाले मैले सबैलाई चाहिँ दिने गरेको छु।
उस्तै खालका विद्यार्थी छन्, सबैलाई तामासाले मिलाउनु भयो है। लत्ता कपडाको व्यवस्था के छ? भाइ बहिनीहरूको अवस्था तपाईँले बताउँदा त अलिकति त सङ्केत मिल्यो, जाडोमा त यिनीहरू त कामदै आउँछन्, के छ अवस्था?
हजुर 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 हजुर। हामीले गत साल पनि मैले थुप्रै टोपीहरू आफ्नै पहलमा, व्यक्तिगत पहलमा मैले चाहिँ लगभग 11-12 हजारको चाहिँ टोपीहरू प्रदान गरेँ।
हजुर।
अनि हामीले केही साथीहरूसँग, केही संस्थाहरूसँग केही डोनेसन ल्याएर उहाँहरूसँग चाहिँ हामीले स्वेटर प्रदान गर्छौँ। अनि त्यसपछि जुत्ता प्रदान गरेका छौँ। अहिले अब यसपालि त्योभन्दा अलि बेसी गर्ने, फरक ढङ्गले जाने भन्ने छ। त्यो बाहेक हामीले सम्पूर्ण विद्यार्थीलाई कपी पनि फ्रीमा प्रदान गरेका छौँ, जसमा हामीले के गरेका छौँ भने त्यसलाई फ्री भन्न मिल्छ मिल्दैन अलि अब पछि थाहा होला। हामीले चाहिँ एउटा कपी, जुन कपी हामी 60-65 रुपियाँ पर्छ, त्यसलाई चाहिँ 10 रुपियाँ उठाएर, पहिला 7 रुपियाँ उठाउँथ्यौँ, त्यो 7 रुपियाँले फेरि अर्को किन्नको निमित्त 55 रुपियाँ 60 रुपियाँ पर्छ त्यो कापीलाई।
हो।
हामीले 10 रुपियाँ लिएर अरू कापी किनेर फेरि उनीहरूलाई दिन्छौँ। सम्पूर्ण विद्यार्थीलाई कपी समेत हामीले स्टेसनरी समेत प्रदान गर्छौँ।
कापी कलम किन्न पनि गाह्रो गाह्रो छ होइन।
हजुर एकदमै एकदमै
त्यसपछि गएर ड्रेसको कुरा तपाईँले बताइहाल्नुभयो, ड्रेस किन्न नसकेर चाहिँ नि ड्रेसै नलाइकन आएको अवस्था हुन्छ हुँदैन, मतलब आउट ड्रेसमा आएको अवस्था हुन्छ।
हजुर, ए एकदमै अहिले पनि छ, अद्यावधि अहिले पनि त्यही छ।
त्यस्तो विद्यार्थीलाई तपाईँहरू गाली गलौज गर्नु चाहिँ गर्ने
हो, मैले अघि जोड्न लाग्दा कतिपय विद्यार्थी त्यसरी फर्केर जान्छन्। अब त्यहाँ चाहिँ मोनिटर बनाइएको हुन्छ, क्याप्टेन बनाइएको हुन्छ, हाउस क्याप्टेन बनाइएको हुन्छ, अनि तिनीहरूले चाहिँ तैँले आज यो पोसाक लाएर आइनस् भनेर केही दण्डको कुराहरू सुनाउँछन्, अनि ती जान्छन्, ती भोलि विद्यालय आउँदैनन्।
हो
त्यस कारण हामीलाई बहुत
हो। यो कुरामा तपाईँको ध्यान अत्यन्तै जानु पर्यो।
हजुर
यही कुराको लागि चाहिन्छ तालिम प्राप्त टिचर हुनुपर्ने, यही कुराको लागि हो।
हजुर हजुर
त्यहीँनिर तपाईँको विवेक पुग्नुपर्छ कि आम टिचरहरूलाई तपाईँले त्यही कुरा काउन्सिलिङ गर्नुपर्छ।
हजुर हजुर, त्यस
विद्यार्थी भाइ बहिनीहरूले विभिन्न किसिमको हिंसा बोध भएर फर्किने अवस्था नआओस्, कुनै खालको चाहिँ तिनीहरूलाई भेदभाव पनि नहोस्, अलिकति उनीहरूको मानसिक असर पर्ने खालको केही शब्दहरू पनि त्यहाँ नआओस् भनेर काउन्सिलिङ त गर्नु पऱ्यो नि राम्रोसँग।
एकदमै हामी त सर अहिले त म सरलाई फेरि अर्को कुरो भन्दैछु, हामीले चाहिँ मोरल एजुकेसनमा जोड दिइराखेका छौँ अहिले।
हजुर।
मैले चाहिँ हिजो आज पनि मैले अलिकति अनलाइनतिर नै हाल्दैछु। बच्चामा कस्तो भयो भने प्यारेन्ट्स त्यस्तो खालको यति राम्रा बच्चा छन्, तर ती बच्चाको प्यारेन्ट्स छैन, फोस्टर प्यारेन्ट्सहरू कहाँ बसेका छन्, त्यसलाई जसले उसको हेरचाह गर्छ त्यसलाई फोस्टर प्यारेन्ट्स भनिन्छ।
बस
तिनीहरूको हेरचाहमा बसेछन्, तिनले आफ्नो अनुकूलतामा विद्यालय पठाउँछन्, अनि त्यसो हुनाले तिनीहरूलाई एकदम हिंताबोध हुने।
पठाउने हो।
त्यो भएर हामीले चाहिँ एउटा मोरल एजुकेसन पनि दिउँ न त भनेर त्यो पनि सुरुवात गरेछौँ।
त्यस्ता विद्यार्थीलाई झन् बढी माया गर्नु पर्यो, झन् बढी ध्यान दिनु पर्यो।
हजुर हजुर हजुर
बरु तपाईँको चाहिँ ड्रेसको कुरालाई तपाईँले भलै सरकारको नीति नियम भएर आएछ भने पनि त्यसलाई सेकेन्ड पार्ट तपाईँ लिनु सक्नुहुन्छ।
हजुर हो एकदमै
अवस्था हेरेर हुने भयो नि त होइन। पहिलो प्राथमिकता विद्यालयमा आउने वातावरण सिर्जना गर्ने हो। त्यो विद्यार्थीको आउट ड्रेसमै भए पनि त्यो खुसी राजी भएर त्यहाँ आओस् होइन।
हजुर एकदमै हजुर
ड्रेस नआउने कुरा उसको बाध्यताको कुरा हो नि। यो कुरा बुझेर तपाईँले शिक्षा दिने गर्नुभयो भने अझ राम्रो हुन्छ होला भन्ने हामीलाई लागेको छ। विद्यार्थी सङ्ख्या पनि बढ्ला होइन। तर कुनै पनि विद्यार्थीले तपाईँ कहाँ ड्रेसका नाममा, कापी कलमका नाममा, घरकाम नगरेका नाममा त्यस्तो खालको विद्यार्थीले फर्किनु नपरोस्।
एकदमै सर
कुनै दिन पनि उसले चाहिँ आफूलाई नराम्रो फिलिङ नगरोस् तपाईँहरूका व्यवहारबाट है,
हजुर हजुर। त्यसै हुनाले हामीले यो सबै प्रक्रिया अगाडि बढाएको छ।
हो गुरुहरूबाट भन्ने कुरा राम्रोसँग चाहिँ तपाईँले काउन्सिलिङ गर्न जरुरी भयो।
हजुर
यसमा चाहिँ प्रधानाध्यापकको भूमिका विशेष हुन्छ है।
हजुर सर, हजुर
यो कुरा मैले तपाईँलाई राखेँ। अब अर्को कुरा छ, यो भौतिक अवस्था तपाईँकोमा कस्तो छ?
हामी कहाँ चाहिँ भौतिक अवस्था अत्यन्त राम्रो छ सर। अहिलेको अवस्थामा एकदम छ, छ, छ सबै।
बालमैत्री भवन छ, शौचालयको व्यवस्था, खानेपानी होइन, यो चाहिँ तपाईँलाई राम्रैसँग भौतिक अवस्थाको चाहिँ पर्याप्त दिएको छ।
हामी कहाँ सरलाई मैले जानकारी गराउँछु, कार्यक्रम गर्नको निम्ति ठुलो हल छ, अनि सबै कोठामा फ्यानहरूको व्यवस्था छ, अनि टिचरहरूको निमित्त हाजिर गर्नको निमित्त थम मेसिनको व्यवस्था छ, सबै कोठामा सिसी क्यामेराको व्यवस्था छ, छात्र छात्राको निमित्त शौचालयको व्यवस्था छ,
हजुर। छ। पढ्ने पढाउने प्रोजेक्टरको अवस्था के?
प्रोजेक्टरको अवस्था राम्रो छ। हामीसँग कम्प्युटर पनि योभन्दा अगाडि राम्रै थियो, अहिले चाहिँ केही बिग्रेर अलि केही चाहिँ त्यसको लागि चाहिँ मर्मत गर्ने अवस्थामा छ। इसिडी ल्याब छुट्टै छ, पुस्तकालय छुट्टै छ।
हजुर, जस अवस्था राम्रै छ, भाइ बहिनीहरूले त्यो अवसर तपाईँले राम्रोसँग परिचालन गर्ने भने पाउँछन् त्यहाँ, होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै हजुर।
नपाउने भन्ने कुरा छैन।
त्यसको निमित्त हामीले राम्रो चाहिँ एजुकेसन दिनको निमित्त हामीले क्वालिफाइड टिचर पाएनौँ भन्ने हाम्रो गुनासो हो। सम्बन्धित निकायसँग कम्तीमा पनि त्यो लेभलका टिचरहरू अथवा आधारभूत निनामी तहका दरबन्दीहरू केही प्रदान गरियो भने अझ हामी त्यसको चाहिँ शिक्षालाई अझ राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो
रिजल्टमा कस्तो आइरहेछ तपाईँहरूको? रिजल्ट ठिकै ठिकै छ होइन?
ठिकै छ सर। हाम्रो
तपाईँ रिजल्टमा सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट त मान्छे कहिले हुन सक्छ र, तथापि हामीले त्यसलाई
जे भए पनि यति राम्रै छ, विद्यार्थीको लेभल क्षमता अनुसारको हामीले राम्रै गरेका छौँ भन्नुहुन्छ।
हजुर राम्रै गरेका छौँ हामीले, त्यसमा दुई मत छैन।
A plus A, B plus B ल्याउने विद्यार्थीहरू छन्, धेरै नै छन्।
छ छन् छन् त्यस्तो
तपाईँबाट उत्पादन भएका विद्यार्थीहरू प्राय गरी कहाँ जान्छन्? सामुदायिकमा जान्छन् कि संस्थामा?
समुदायमा जान्छ हजुर।
सामुदायिकमा जान्छन्।
धेरै अब योभन्दा अगाडि धेरै जसो सिद्धि गणेश जान्थे ठमेलमा, सोह्रखुट्टे पाइप परे नपरे त्यो अलि राम्रो छ भन्ने दृष्टिकोणले पनि बच्चाहरू त्यहाँ जान्थे, अनि केही कन्यामा जान्छन्।
कुन विद्यालय पढ्न जान्छन् त्यहाँबाट गएको विद्यार्थी? सिद्धि गणेशमा, ठमेलमा आउँछन् फेरि। उनीहरूलाई पाइप पनि त्यहाँ, हजुर, त्यो छाप छ। हजुर।
अब अहिले यसपालिको वर्ष चाहिँ नि धेरै जसो शान्ति शिक्षा ठैटीमा जान्छन्, हाम्रो स्रोत केन्द्रमा गएका छन्। र हामी कहाँबाट उत्पादन भएका विद्यार्थीहरू इन्जिनियर छन्, डाक्टर छन्। मैले सिफारिस गरेर पठाएको छु डाक्टर पढ्नको निमित्त। यो चाहिँ एकदम गर्व लाग्छ, सानो विद्यालय भए पनि हामीले पढाएका विद्यार्थी त्यो ठाउँमा पुगेका छन् भन्ने कारणले पनि हामी चाहिँ एकदमै खुसी छौँ एकदम।
हजुर, खुसी लाग्छ नि होइन? आफूले पढाएको विद्यार्थीले प्रगति गर्यो भने त पढाउने गुरु गुरुआमा भनेर त बाबु समान बाबुआमा समान हो, अत्यन्तै खुसी लाग्छ नि होइन?
हजुर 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 हजुर
राम्रो गर्यो भाइ बहिनीले भन्ने लाग्छ। मैले त्यही खुसी व्यक्त गर्नुभयो। तपाईँलाई एउटा कुरो त पक्कै जानकारी छ होइन? एउटा विद्यालय हाँक्नु भएको छ, प्रधानाध्यापक हो। अब यो अहिले देशमा चाहिँ शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति नयाँ आएको छ नि, सुन्नु भएको छ नि, यसले के परिवर्तन ल्याउला?
हजुर हजुर।
केही सुन्नु भएको छ तपाईँले, थाहा पाउनु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने शिक्षा नीति जे जस्तो भए पनि शिक्षा नीतिमा के आमूल परिवर्तन हुनुपर्छ भने कम्तीमा पनि प्राविधिक शिक्षा होइन, व्यावसायिक शिक्षा, त्यसलाई चाहिँ विशेष जोड दिनुपर्छ। हामीले उदाहरणको निमित्त एउटा प्लम्बिङ गर्नको निमित्त हामीले चाहिँ इन्डियाको चाहिँ साथीहरूलाई बोलाउनु पर्ने हुन्छ।
हो,
त्यो शिक्षा हाम्रो सानो क्लासदेखि नै, आधारभूत तहदेखि नै एउटा इलेक्ट्रिक बनाउन सक्ने होइन, एउटा प्लम्बिङ चाहिँ को चाहिँ काम गर्न सक्ने त्यस्तो खालका शिक्षा दियौँ यदि दियौँ हामीले भने भोलि त कोही बेरोजगारी हुँदैन।
जीवन उपयोगी शिक्षामा ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ होइन?
जीवन उपयोगी शिक्षा हो, एकदमै एकदमै
अब अलिकपछि शिक्षा नीति नियमहरू पास भएर आइसकेपछि कार्यान्वयन भएर आउने चरणमा आयो भने प्रधानाध्यापकलाई विशेष सुविधा दिइन्छ भन्ने कुरा पनि छ नि, तपाईँले त्यस्तो केही सुन्नु भएको छ?
त्यो सुन्नमा आएको छ। अब भोलि के होला थाहा छैन। अब यो त धेरैपल्ट यस्ता कुराहरू आइरहेका छन्, तर त्यो चाहिँ नीतिगत रूपमा निर्णय भएर फुल्ली रूपमा लागू भएको छैन।
अहिले त तपाईँहरूले आन्दोलन नै गर्नुभयो अलि अगाडि होइन, धेरै आन्दोलनमा तपाईँहरू हिँडिरहेको पनि देखियो, शिक्षक महासङ्घले पनि नेतृत्व गर्यो आन्दोलनको, सबै खालका शिक्षकहरू जोडिनु भयो।
हजुर हजुर
तर त्यो बाल विकासका शिक्षक शिक्षिकाहरूले त प्राय गरी चाहिँ तपाईँको 35-36 हजार शिक्षिकाहरू हुनुहुन्छ अधिकांश, अब तलब त पाउनु भएको छैन राम्रोसँग भन्ने गुनासो छ नि।
हजुर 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 हजुर, एकदमै हो सर, अत्यन्त अन्याय हो यो विषय चाहिँ।
यो मुद्दा कस्तो छ तपाईँकोमा?
यो किनभने हुन त कतिपय विद्यालय 2 घन्टा पढाएर छोड्छन् होला, तर त्यो सम्भावनै छैन के सर।
अपवादमा दुई चारवटा बाहेक कहाँ 2 घन्टा पढाउने, 3 बजे 4 बजीसम्म त पढाउनु लागेको छैन।
हजुर, म त यहाँ समक्ष एउटा कुरा जानकारी के गराउँछु भने मेरो विद्यालयले म कहाँ दुईवटा चाहिँ बाल शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि चित्त बुझाएर राखेको छ।
तपाईँको विद्यालयले चित्त बुझाएको छ, त्यसो भए तपाईँले अलिकति थपिदिनु भएको छ रकम होइन, कति भन्नु भएको छ?
एकदमै मैले चाहिँ बुझाएर राखेको छु एकदमै। त्यो त साह्रै अन्याय हो नि सर। 6000 तलब के खान सक्छ, गर्न सक्छ भन्नु त?
कति दिनुभएको?
जी, उसको पेट पनि छ, उसको परिवार पनि होला
10देखि 13 हजार दिनुभएको छ?
होइन? तपाईँले राम्रै गर्नुभएको रहेछ होइन त?
होइन सर? हजुर, यो मानेमा म आफू व्यक्तिगत उहाँहरूको चित्त बुझेको छ भन्ने लागेको छ, तर अझ चित्त बुझेको छैन।
चित्त बुझाउनु भएको छ,
किन बुझ्दैन? हामी सँगै काम गर्ने साथीले त्योभन्दा बेसी तलब खाइरहेका छौँ, उहाँहरू पनि 10 to 4 बसिराख्नु भएको छ भनेपछि उहाँहरूको चित्त त अभियसली त्यो दृष्टिकोणले त बुझ्दैन।
त्यो त छँदैछ। हो,
तैपनि अन्त हेर्दा, अन्त सरस्वती हेर्ने भने हाम्रो चाहिँ त्यो मानेमा चाहिँ केही हजुर मलाई व्यक्तिगत लागेको छ।
केही गरेको छु भन्ने तपाईँलाई लागेको छ। ठिक छ, तपाईँको विद्यालयमा म्याडम समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो होइन, आउनुभयो, यसको लागि धन्यवाद छ। तपाईँको विद्यालयमा दरबन्दी प्राप्त होस्, न्याय अन्याय राम्रोसँग केलाइयोस् होइन, अवस्थाको राम्रो मूल्याङ्कन गरियोस् तत्सम्बन्धित निकायबाट भन्ने हामी चाहन्छौँ।
Thank you sir.
हाम्रो तर्फबाट पनि जोरदार माग गर्छौँ होइन। त्यस्ता खालका विद्यार्थी पढेका छन् तपाईँ कहाँ, अघि नै तपाईँले बेली विस्तार लगाइसक्नु भएको छ।
हजुर
अधिकांश दलितका छोराछोरी छन्, अधिकांश भाइ बहिनीको कसैको बुवा छैन, कसैको आमा छैन। हेर्न पर्ने भनेको त यो ठाउँ हो नि त होइन, पुग्न पर्ने ध्यान भनेको त यहाँ रहेछ नि त।
हजुर
बच्चाहरूले चाहिँ अब अधिकांशले बिहानमा खाना पनि नखाइकन आएको कुरा तपाईँले व्यक्त गर्नुभयो, पक्कै कुरा सत्य कुरा बोल्नु भएको छ।
एकदम एकदम सत्य।
त्यस कारणले राज्य संयन्त्रको पनि बढीभन्दा बढी ध्यान यस्तो ठाउँमा जाओस् भन्ने हामी पनि जोरदार माग गर्न चाहन्छौँ।
मेरा सहपाठी
आउनुभयो, समय दिनुभयो, यसको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, मलाई यो अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि अरनिको टेलिभिजन र सर ढकाल सरलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याडम। आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा विमला अधिकारी म्याडमसँग कुराकानी गर्दैथ्यौँ। उहाँ हुनुहुन्छ बाल विकास आधारभूत विद्यालय ढलको क्षेत्रपाटीका प्रधानाध्यापक। उहाँका समस्याका कुराहरू र हाम्रो राजधानीभित्रको आधारभूत विद्यालयको वास्तविक चित्र तपाईँले आज सुन्नुभयो, थाहा पाउनुभयो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।